भ्याइसक्यो।
पागल हो त्यो केटा हो।
हेलो, यहाँ मासु लोड भइसकेको छ होइन।
ओ साथी जाउँ।
यहाँ आज हाम्रो यहाँ अब यो गाउँमा आएपछि लोकल अर्ग्यानिक दुध पनि खानु। मालहरू गाउँको पुरै भारी चाहिँ हामी चल्दिन लाग्यो है त्यस। ह्याप्पी बर्थडे बाबु। गुड मर्निङ यहाँ छेदलो सम्पूर्णलाई। आज न्यू डे न्यू ब्लग होइन। तपाईँहरू चाहिँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहे हजुरहरूलाई। ह्याप्पी बर्थडे नाङ्गे कुका, ह्याप्पी बर्थडे कुका, ह्याप्पी बर्थडे, बाई बाई। जे होस् खुसी लाग्यो आफ्नो गाउँठाउँको विकास देखेर। अब हाम्रो गाउँ जाने बाटो यो माथि अब देउरालीसम्म पिच थियो, त्योभन्दा माथि चाहिँ अलि कच्ची अब नराम्रो थियो। अहिले चाहिँ जस बाटो ढलान भएर रहेछ होइन, त्यसको लागि चाहिँ धेरै धेरै खुसी लाग्यो है। अब यो गाउँ चाहिँ बिस्तारै विकास हुँदैछ। यता उता तागोट जाने बाटो, यता देउराली गोर्खा जाने बाटो, यो मेरो साधन। अब यहाँबाट चाहिँ माथि गाउँ जान्छौँ हामी। जे होस् खुसी लाग्यो। यो चाहिँ मुलाबारी भन्दा अलि मुनि टर्निङमा यहाँ पनि बाटो पुरै ढलान भइसकेको रहेछ होइन। जे होस् खुसी लाग्यो आफ्नो गाउँठाउँतिर प्रगति भएको देख्दा। जस बाटो राम्रो बन्यो भने त हामीलाई पनि सहज हो नि त गाउँघर आउनलाई। त्यही भएर एकदम अहिले चाहिँ राम्रो काम भइरहेको छ होइन। अब यो अब सबै पहल गरिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु र अझै कामहरू राम्रोसँग निरन्तर होस् भन्न चाहन्छु। अलिअलि कोही कोही ठाउँमा चाहिँ अलि खराब छ, नत्र बाटो एकदम सही भयो। अब विशेष म चाहिँ एकदम अहिले अस्ति साउनमा आउँदा र अहिले यो भदौमा आउँदा चाहिँ धेरै डिफ्रेन्स भेटेँ होइन। अहिले बाटोहरू पुरै राम्रो बनाइसकेको रहेछ, जस खुसी लाग्यो। यो चाहिँ बारपाक श्रीकोट गाउँपालिकामा रहेको यो तामाखानी हो होइन। यहाँ चाहिँ अब यो 2036 सालतिर त्योभन्दा अघि अघितिर चाहिँ यहाँ पुरै तामाहरू चाहिँ निकाल्ने काम गर्थ्यो अरे भन्छ। यहाँतिर पनि छ, उता गाउँतिर पनि छ हाम्रो टन्नै। यो चाहिँ अब तामाखानी हो यो होइन। यो माथिको सुलीकोट डाँडा भइहाल्यो, यताको रूपाकोट। यो चाहिँ मुलाबारी गाउँ। यहाँ चाहिँ होमस्टे पनि रहेको छ। यो चाहिँ सबै गुरुङ बस्ती है त। बाटो बन्दैछ है, गाउँघर बन्दैछ। बारपाक श्रीकोट वडा नम्बर 7 मा पर्छ यो चाहिँ। भ्याइसक्यो?
भ्याइसक्यो।
तल 4000 लेखेको।
हँ?
तार लेखिदिएको।
हुन्छ, किन नि त्यस्तो? ठिक छ। कसले?
सबैतिर पठाइदियो।
गाउँघरमा यही रमाइलो छ नि त। तामाखानी हेरेर गएको धन्दै खसीको गयो।
लैजाऊ है थाला चाहिँ।
भागमा नालो।
भागमा हालिने फिटिकै।
अनि नन्दीका बुढाबुढी देखाएको थिएँ।
भने हो मैले माथि।
अनि कहाँ दिदी त भेट्दै भेटेन मैले अनि।
सबै भए पुग्यो। हो त्यसो। कसले खुवाइदिने?
घाइता भयो। ओहो हाकिम साहब, यो त यस्तो बिजी रहेछ र पो। अनि कहाँ डन के छ हाम्रो गाउँको डनलाई? चस्मा लाउनु त।
लाउँदैन चस्मा।
ल हेर्नुहोस्, ओ हाम्रो गाउँको डन।
एक्लै आएको?
बिन्दास छ है गाउँघरमा।
कान्छालाई उठाइदिनु पर्यो। भाडा लेखा।
के लेखेन? बोरा नि ल्याएन यसपालि त।
एउटा प्लास्टिकै थियो त मैले त्यहाँ।
प्लास्टिक थियो।
खोलाइ खोलाइ बोरामा यसो त अट्दैन कि। ओइ मुना बाउ, मुना बाउ,
मासु उठाउन आएको गाउँबाट के गर्ने?
खान क्या हो?
हजुर, मासु उठाउन आएको। ल उठाउ।
खै त यहाँ अनि अर्को खै त
दुई भाग लाउनु तिम्रो
गाउँघरको रमाइलो यहाँ छुट्टै छ।
यहाँ।
यस्तो राम्रो मासु त गोर्खादेखि
हिजो त काट्दा त काट्दैन त, तेरो काट्दैन क्या। रामदाईले काट्दै रामदाई नै।
कहाँ हो?
जोइनी एक भाग उठाएर राख्नु त पहिला।
ए ल, मेरो बोराइ उ त्यहाँ अर्को मासु हाले।
हामीलाई त्यो चाहिँ भयो खानु न।
आज दर्शन
दर्शन आरामै छ।
आराम आराम हो। कहाँ हो बिहान बिहान भैँसी काट्न आउनु भयो?
आज
तपाईँ पनि भैँसी खान्छ र?
नखा पनि हिँड्ने हिँड्ने बाटो।
एक भाग 4-5 गर्नु चार भाग।
તમારો पागल हो केटा हो।
हेलो
पहिला दुई भाग लगाऊ होइन।
हजुर,
जान्छ।
प्याक गरिसकेँ तपाईँलाई तिन भाग हालिदिएँ मैले, तिन भाग हालिदिएँ मैले।
तेरो दीपक सम्झी रिसाउने होला फेरि।
के दिपक सम्झिला रे दुई हजार।
त्यो
दीपक रिसाउने होला होला दिन्न भनेर।
पुच्छर घाम ताप्ने सबै हालिदिएँ। ल ल ल,
अनि मासु हाल्छु है। तँलाई भैँसी हो त्यो भनेदेखि त तँलाई मासु पठाइदिए ल।
मासु राम्रो है।
मेरो घर बनाउने घर।
हाम्रो बाजे नि मासु लिन आउनु भयो र नि?
होइन, म त के अरे बाटोमा काट्यो भने म के गर्छु नि, गाउँपालिका हो नि त हो।
कहाँ लानु भयो त?
अलिकति इसरी एक फेरि टेट म पुलिस चाहिँ अर्को पुलिस ल्याउँछ कुकुर सर बा।
अनि मासु काट्दा किन पुलिस ल्याउनु त?
होइन, बाटोमा के फोहोर भयो, के घिन भयो, यिनीहरू टेटो एकजना दुईजना पर्छ मान्छे गर्ने मैले।
सफा गरिहाल्छ नि त बाटो।
नाइके को थाहा? नाइके
भैँसीले दिने र ल्याउने ऊ त्यहाँ दुईजना
ओ ज्वाइँ हो, ऊ भैँसी दिने उही हो।
न एक दिन होइन दुई दिन गएको, एक वर्ष भइसक्यो।
भैँसी दिने कारवाही गर्नु।
एक वर्ष भइसक्यो।
अँ
हाम्रो चाहिँ यहाँ मासु लोड भइसकेको छ होइन। यो चाहिँ चट्ट लगाएर एक भाग लोड भइसक्यो, तिन भाग त्यहाँ दाइले कस्दैछ च्याट्ट लगाएर। ल उहाँ सर चाहिँ अब मासु यहाँ उति गरेर भएर नआएर रहेछ। रमाइलो छ गाउँघरमा चाडबाडमा छुट्टै च्याट्ट लगाएर बाटो यहाँ राख्यो भने त कुकुरले खाइदिइहाल्छ
यो मासु चाहिँ ट्याक्कै यहाँ बाँधिराख्ने, कालो राख्छ।
होला नि त तेरो आफन्त घरहरू।
ओइ
काट्दैन देउरा ल्याउने अरे अहिले।
अहिले
हजुर
यहीँ बस्यो, अब त्यही छैन बस्यो।
के रे?
हातमा त लुक्न आउँछ।
रोगली छोपिरा
कहाँ कुकुरले
कुकुरले होइन, बरु कुकुरले केही गर्दैन, बिरालो छ छिटो।
लेखन दास यता बुढा
ए यो सफा गर्नै पर्छ
पर्छ बाजे पर्छ, सफा गर्नै पर्छ।
एक दिन होइन एक वर्ष भयो त्यहाँबाट साह्रो खेलेको छ।
अहिले त्यति लानु नि, त्यति लानु।
यतिले नि गाउँघरलाई फोहोर गर्ने जतिलाई कराउने तपाईँहरूलाई लिडर राखिदियो। हो लिडर राख्यो भने कसरी फोहोर मैले पलासी फेरि टाउको छ ल
भनेपछि मलाई झन्डै भागा त बाँकी चाहिँ किन लगिरहने?
मामा मामा
टाउको छ ल।
एउटा तर्क्या हुनुपर्छ मान्छेले। एक वर्ष भयो केटाहरूले भनेको मान्दैन।
ओइ त्यो बिन्दा बाबुको भाग पैसा मात्रै छ, कहाँ मासु छ त खोइ? बुढा त्यसै नले नचढाउनु त्यहाँ ठुलो मासु छैन, त्यो मासु योपट्टि गइसक्यो।
कसलाई
खुसी बराम 500को चाहिँ बच्छ।
कति पैसा कति दिने हो धेरै?
अनि 500 पऱ्यो।
पैसा कति दिने धेरै कतिको अरे?
सुपारी भयो
29 पुग्यो होइन?
29 हो, 500 अब ठुलो लगेपछि अनि त्यही 30 हो।
भन्नुपर्छ कि है।
800 पायो, धन्यवाद। त्यो
भनेपछि 7 होइन,
सुलीको डाँडा देखाउँ भन्थ्यो।
7 मेरो भइगयो। 9 11 12 13
सुलीको डाँडा
छालाहरू चाहिँ
14 15 16 17।
त्यो पुलिसले ल्याउनु पर्ने होला।
फालिदिनु।
के हाले लान्छ अहिले फेरि
पुलिसले ल्याउनु बाजे? किन ल्याउने पुलिस?
त्यो तास कोठामा हालेर चुको लाख क्या।
बाटोमा कसैले भने बाटोमा रहेछ के अरे भैँसी काट भनेर
तास खेल्नेको उता
ए पिसाब त्यहाँ पाउँदैन।
आउँछ, काट्न पाउँछ क्या?
पाउँछ, कहाँ पाउँछ? कुन ठाउँमा पाउन्न भैँसी काट्नु?
बार यहीँ पाउँछ त, पाइरह त।
मेरो यो हो, यो हो मेरो कि कसको
यिनीहरूले पेलेको कि मलाई।
तपाईँ एक्लैलाई पेले यिनीहरूले कहाँ सक्छ त एक्लैलाई?
कसले पेल्यो हो?
तपाईँ एक्लैलाई यतिजना पेल्न सक्छ त अनि यत्रो मान्छे?
तपाईँको होइन
आफूले सोध्नुपर्छ सबैको लागि। एकजना बोल्यो अर्कोले बोल्यो हुने कुरा हो।
यो
तपाईँहरू पहिला
म त भात खाएर अब फेरि जानुपर्ने नि, लामो पुग्नुपर्छ मासु बोकेर।
कति बज्यो?
10:30 भयो।
10:30 ठिकै हो काका। कहाँ नि म 11 बजीभित्रमा भ्याउँछु मलाई
एउटा काटियो होइन, खाने त यही हो क्या साथी, अरू मासु बेचिने हो।
काइलाजी आउनुभयो, के भन्नुहुन्छ त काइलाजीलाई?
काइँलालाई अब के भन्ने, घर आइज खाने भए नखाने भए अब काइँलालाई यही लगिदिए।
छाला छाला लगिदिने।
अब बुढा भइसक्यो, यस्तै खाने त हो।
जानी जानी औँसी दिने कस्तो बाउ खाने औँसी दिने बाख्रा भैँसी काट्ने।
अनि त्यो बाउलाई खाँदैन त काट्यो त।
बाउले खाओस् भनेर काटे हो।
यो दिमागले काम गर्छै गर्दैन, पढ्यो कि सडे।
यहाँ हाकिम साहबले चाहिँ मासु बोकिसकेको छ। ल त्यो छाला नि तेरो हो खुट्टा नि।
ओहो
ओ my God.
ओ साथी जाउँ।
यहाँ हाम्रो विजय सरले चाहिँ अब यहाँ मासु हाल्नुभएको छ झोलामा। यहाँ चाहिँ च्याट्ट के हो यो खुट्टा, यो चाहिँ मैले गाउँबाट ल्याएको,
गाउँबाट ल्याएर
घरबाट ल्याएको, घरबाट लिएर आएको। यो चाहिँ मैले कक होइन, यहाँ झोला छ। यता दाइले कटिङ भ्याउन भ्याउन लगाइसक्यो, अब चल्दिने हो हामी। अब यस्तै हो। अब त्यहाँ अहिले चाहिँ त्यो के अरे खाने हेर्न गए, हाम फालेर झन्डै तलतिर पुगेँ। यता पनि हालत यस्तै रहेछ होइन। अब
विकास गुरुङलाई एउटा खुट्टाको चाहिँ यो फुकालिदिन्छ लिएर जान्छ।
सुप खुर बाँकी हो हेर झोला यस्तै छ। गाउँघरमा रमाइलो हुन्छ चाडबाड चाहिँ। चट्ट लाएर हेर्नुहोस्, भैँसी काटेर पाडा काटेर पुरै मासु यहाँ बोरा बोरामा झोला झोलामा बोकेर हामी चाहिँ लाग्दैछौँ है। आउने हो छेमा
भैँसी मासु लिन आएको कान्छोको
कुरा पुऱ्याउन नि कता भैँसी मासु लिन आउने?
के कुखुरा पुऱ्याउनु पर्ने आज गर्नु परेको
ल कुरा पुऱ्याउन आन्छ ल भैँसी मासु लिन आन्छ।
के भैँसी मासु लिन आएको मलाई थाहा
ल हेर्नु नि झोला, ल केही छैन,
कसले के ल्याइदियो भने त मैले झोला पनि
भैँसी मासु छैन।
छैन भैँसी मासु
कुरा पुऱ्याउन आयो
दुवै रोटी र मासु के पऱ्यो झिँ लागिरहेको हो।
ए भुँडी देख्छ अहिले। पेट बाजे कहाँ गएर आउनुभयो बाजे? ओ बाजे कहाँ गएर आउनुभयो तपाईँ? कहाँ गएर आउनुभयो?
म कान सुन्दैन।
घाँस काटेर? ओहो बुढा त बलियो यार। पूजा कुन आउनु भएको छ त? ऊ पुची सन्चै हुनुहुन्छ?
सन्चै त हो नि, खानु पाएको छ, बस्नु पाएको छ।
93 हो?
के अरे 93 हो र मन त हो त 93
93 वर्ष मान्छे अनि खाने बस्ने त हो नि, के गर्ने हो त?
90 91 92 93 हो के अरे दुडा त्यो भर्खर पकाएर बात गर्न लाग्यो नि त्यही भएर फेरि हामी दादा दादा पुऱ्याउला भनेर होला नि।
ल ओके छ त। ठुलोबार सन्चै छ?
फोटो
बाजेको खिच्नु पऱ्यो नि त बेलामा। तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
त्यही हो कि 93
वर्षमा 80 83 वर्ष।
83 रे 93 भने त
93।
बुझ्यो नि?
80 13।
93। बुझ्यो मागेर ल्यायो भागेर ल्यायो? बुझ्युलाई मागेर ल्यायो भगेर ल्यायो?
के भन्छ के भन्छ?
बुझुलाई चाहिँ मागेर ल्याउनु भयो कि भगेर ल्याउनु भयो?
सुन्दैन कान साह्रो भन्नुभयो।
बुजुलाई के तपाईँले मागेर ल्याउनु भयो कि भगेर ल्याउनु भयो? बुजुलाई
बुझ्यो फोटो भित्र बसिहाल्यो।
ब्युटिफुल गर्ल
नदेखाउनु, म कालो देख्छ।
गोरु देखेको क्या? कस्तो गोरु देखेको, कस्तो गोरु देखेको।
हो किन देखाउनु न, देखाउनु न,
बाउको भिडियो हेरेँ अन्त जात्राको।
हेर्छ नि।
श्यामा के छ? हेलो सानो नानी,
हामीले लाइक कमेन्ट
भात पाएँ।
भात खानु भयो। भोलि आइहाल्छ, 15 दिसम्बर हालिरहेको छ त मैले। यो चाहिँ गाउँमा आउँछ, त्यहीँ छ कि टन्ने भयो भने म खान्न धेरै। यहाँ रोटी, यहाँ मासु।
अब सुरु हुँदैछ है त। ल खाएँ ल। कहिले?
आज हिजो।
मलाई थाहा भएन, आइन भने जस्तो लाग्छ। आमाले आइन भन्थ्यो।
इन्द्रसु लाठी हजार पाइन अन्त।
ए भुँडो देखाउँछ। तिनवटा चाडा।
अहिले मलाई नि
ल हाम्रो घरमा यहाँ पुरै आगो लगाएर चाहिँ पुरै अब धुवाँ दनन मासु गनन भइरहेछ है। को मुर्दार हो? हेलो फुपू, धेरै वर्षपछि भेट भयो त। ओहो ओ बाजे दर्शन, बाजे आराम।
चप्पल तल राख्न ओ त्यो बाजेको।
ओहो के छ हजुर? हातमा त के हो, पाइप बोके
बाजे छ नि।
छाला।
छाला मन पराउँछ त नि बोलेर।
म त मुटु दुखेर कति औषधि
होइन दाँत छ र भने नातिले बुवाले होइन, नातिले
दाइले त ल्याएन अनि भाइले कसरी
ल्याइदियो भन्थ्यो बाजेले अस्ति।
तै त
नातिले बल्ल
कलेजो त हाल्दैन के पोलेर खान्छ बाजे?
को ऊ त ऊ त्यो झन् राम्रो मासु पोलेको हुन्छ।
नातिले हान्ने होला नि।
बाजेले नातिहरूलाई पैसा दिने भनेर निकाले गनेर राखिदियो है।
बाक्सा हालिसक्यो।
भ्याएन उ त्यो खल्ती धोतिया पो गरेर राखेको थिएँ।
तपाईँ कति वर्ष हुनुभयो अरे? कति वर्ष हुनुभयो?
14 वर्ष हुन्थ्यो।
14?
यो मान्छे आउँदा नि दिदीलाई लिएर आएको दिदी।
94। आज हाम्रो यहाँ कुसी औँसीमा हाम्रो हाकिमले चाहिँ पुरै यहाँ मासु काट्दैछ। नातिले पुरै मासु काट्दैछ बाजे है। ठिक छ। हाम्रो यहाँ बाजे आउनुहुन्छ 94 वर्षको होइन? यो गाउँको सबैभन्दा जेठो तपाईँ हो? गाउँको सबैभन्दा जेठो, ओडाको, यो ओडाको
ओडाको त होइन होला।
हो होइन र? गाउँको त हो नि।
गाउँको ओडाको त बाबाभन्दा जेठो मान्छे छ।
मासु चाहिँ सुकुटी बन्दैछ यहाँ घरमा। हजुर हुन्छ फु। भैँसी बिहा भन्थ्यो नि, बुवा कसले खाने त? मामाले खाने? यसको चुक हुन्छ नि है, लटेरमै फुलेको रहेछ आमा। हेर गाउँघरमा चाहिँ पुरै लोकल अर्ग्यानिक काँक्रो। के विधि फलेर हो? ए यहाँ फलेको छ उहाँ आमा हो। के विधि हो त हेर्नु त, भुत्तुकै मरिगयो अरे। ओ चिप्लो काँक्रो त खतरा फलेको थियो, कता बोकेर नि। मेरो कोसेली है त, फुपूहरूको मामाहरूको च्याट्टे लगाएर यो मुही है त भर्खर बारेको। अब यो गाउँमा आएपछि लोकल अर्ग्यानिक दुध पनि खान पाइन्छ है साथीहरू। अब यहाँ दुध यो चाहिँ विजयको बिहामा काट्ने रे भएन।
कम त सामान बोकेर आएछ र यामाईमा बोक्न अरे।
बेसी टाइम लाग्छ बिचरा हिँड्न, त्यहीँ लामो बनाउँदा 20 मिनट लाग्छ।
हो त नि।
रोटी अर्डर आइसक्यो कि गर्ने हो?
पठाउने हो। ए सुन्नु भए
म त भैँसी मासुमा दलेर लाने हो।
मलाई पनि
हेर दाँत मात्र हाँस्यो।
छैन। केरा त के कुबा हो, फर्ला फर्ला झरेको।
ल यो चाहिँ लामा गाउँबाट आएको स्पेसल रोटी हो। यो चाहिँ एकदम यो भेगमा सबैभन्दा एकदम मिठो रोटी
यहाँ नि।
होला।
गोर्खा बजारकै। यो कताको हो? म त यही ठिक लाग्छ, त्यो खासी अरू पर्दैन होला।
आमा यो चिसो राख्नु नगर्न, यहाँ पसिनाले टल्किया थियो।
हेर्नुहोस् है, यहाँ पुरै लोकल अर्ग्यानिक आगोमा पकाएको चाहिँ छुट्टै स्वाद है, मिठो हुन्छ यो।
त्यति भोलो गर्ने धानी पछि
आमा हेर्नुहोस्, ओहो मासु हेर्नुहोस् पकाएको।
त्यो बुढीले कसरी पकाउँछ।
भोलि पर्सि आफ्नै आफ्नै भिडियो हेर्नुहोस् है, यहाँ बसेर पकाएको ल है, कस्तो काइत त खाउँ खाउँ होला है साथीहरू।
ल रैसी र अझै रोटी र मासु खा।
यो चाहिँ आगोमा बढाएको छुट्टै हुन्छ। रोटी त खान म मात्र भात खाने हो।
भात खाने ल ल ल, भात खाने अलि सबै भाइ है।
हामी काँक्रो टिप्दैछौँ है साथीहरू।
मेरो भाग
काँक्रो चाहिँ यस्तो दामी फले है,
मेरो भाग हो।
तेरो भाग छैन
कुन चाहिँ टिप्ने भाइ?
पाकेको
पाकेको यो तिनवटा
तर भएन भने दिने मैले ढिलो हो नि त्यहाँ। यता हेरेको झरिसकेको छ। आज हाम्रो यहाँ काँक्रो हन्टिङ हुँदैछ गाउँमा है साथीहरू। कता हो?
हो त
भित्रमा भित्र
जितेछ नि त
कता ठाउँमा होइन, भुइँमा खन्न त्यहाँ बसी भइहाल्यो नि।
एक तल्लोपट्टि भेटिने मैले
भइरह त भयो पक दाइ त्यता नजान हो। ल ल यतै बस यतै बस
टाउको हान्नु मेरो।
सामान है।
यतै बस।
ओके ओके बाबा, यस म त खतरै हो नि।
भेटिन, भेट्यो भेट्यो। ल है भान्जा भान्जा आया।
भित्र हाल्नु ऊ तर यस्तो फर्क्यो नि त। भिडियो खिच्नु विजय यता हो हजुर।
क्याचिन क्याचिन।
हेलो, अब हामी चाहिँ यहाँ लोकल यहाँ राख ल बाबु भन्छ ल यता गाउँ आएको अर्ग्यानिक मालहरू टिपिरहेको छौँ। यहाँ चाडा हो यो, लगभग लगभग धेरै भइसक्यो यहाँ, लगभग लगभग। ल ल ल काँक्रो है, भैँसीको भिडे गरेर के हुन्छ र फुपू। अहिले चाहिँ म गाउँबाट फर्किँदैछु है त। यहाँबाट केटाहरू गइसकेको छ भारी बोकेर, गाउँमा पुरै भारी बोकिरहेको छु। यहाँ मालहरू टन्नै हालेको छ यहाँ झोलामा कोसेलीहरू। अब हाम्रो यहाँ हामी चाहिँ अब गाउँबाट फर्किँदै, यता हाकिम साहब, यता म छु होइन। अब यो दाइले फेरि भारी कोसेली गाउँबाट च्याक्क लगाएर एक झोला कोसेली आएको छ। गाउँवासी फेरि गाउँमा त केही बोकेर आएको हुन्न, जाने बेलामा चाहिँ भारी चाहिँ फेरि मिठै बोकेर जान पाइन्छ। त्यही हो गाउँघरमा अब सबै फुपू ठुल्यामा छ्यामा होइन बोजूहरूको सबैको माया अनि च्याट्ट लगाएर लोकल मही काँक्रो होइन खानेकुरा टन्नै पठाइरहेको छ। गाउँतिर बोकेर जाँदैछौँ अब है त। यो चाहिँ हाम्रो गाउँघर डाँडामा यति मात्र देखाएको छ, अरू पनि तल छ। यति अहिलेलाई चाहिँ बिदाबाजी। ल see you until next time. अब अर्को कहिले आइन्छ त्यति बेलासम्मको लागि चाहिँ बाई बाई है त। यता मेरो घर, काकाहरूको घर, बाजेको, उता दाईहरूको है त। ल टाटा बाई बाई। अब चाहिँ हामी अब यहाँबाट डाँडा निस्किन लाग्छौँ होइन। अब रेडी भइसक्यो हाम्रो हाकिम साहबको यता, मेरो यता। मेरो चाहिँ अब त्यहाँ माल सामानहरू भित्र डिक्कीमा पनि छ, यता एक झोला पनि छ। यस्तै छ कि गाउँघर आयो है। अब यस्तै छ। अब अन्न कोसेली बोकेर चाहिँ हामी चल्दिन लाग्यो है। त्यो सामान चाहिँ टक्क लगाएर यहाँ तल एक बोरा छ, यहाँ माथि झोला, यता दाइ छ होइन, यता हाकिम छ। अनि अब हामी चाहिँ चल्दिन लाग्यो बजारतिर। बजार आउँदैछौँ फेरि हामी। अब अहिले 3 3:30 भएर लगभग, अब 1-1.5 घन्टामा बजार पुगिन्छ। हेर्नुहोस् यहाँ कोसेली। ओहो, के छ केटा?
साथीहरू त के हो यार यस्तो
हेर।
के चस्मा नि कडा छ त यार।
अर्को हाँचीबाट।
भर्खर त आइपुग्यो। चस्मा हेर्नु फेरि कस्तो लागिरहेछ फेरि। अनि तपाईँ अनि
बोकेर आउँछ यहाँ, पहाड बोकेर।
शिखरको भण्डार हेरेको
ओहो सर, ओहो, पुरै डनै डन आएर
दुईटा नारो निकाल्नु काका।
यो चाहिँ बिहान काटेको है। अब यसो हल्का हालिदिनु पऱ्यो नि त, के गर्ने, चाख्नै पऱ्यो, खानै पऱ्यो। पकाउने मान्छेलाई पनि धन्यवाद छ। ह्याप्पी बर्थडे बाबु। अहिले होइन नि त, अहिले पछि। होइन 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 बाबु, होइन भने अहिले। Happy birthday to you. ल ल, सरी सरी सरी, ल आफै खाने हो। दिन्न हामीलाई। Happy birthday. Happy birthday to happy Babu. Happy birthday to you.
बसेर।
है रे। खाइरहनु।
पुरा म त भोलि त पालुङटार जानुपर्छ अरे।
जान्न।
मलाई लानु परेन।
अब हिजो इन्डिङ गर्न भ्याइएन, आज इन्डिङ गर्दैछु। अब हिजो बिहान अब देख्नु भइहाल्यो के के गरेँ होइन, मैले देख्नु भइहाल्छ अहिले भिडियोमा। गाउँ गइयो, अब खानासाना गाउँतिर खाइयो, यता रमाइलो उता यता यता सबै आफन्त भेटघाट गरियो होइन। लोकल अर्ग्यानिक अब कोसेलीहरू गाउँबाट बोकेर आइहाल्यो। त्यहाँ गाउँबाट आइसकेपछि बेलुका बाबुको बर्थडे मनाइयो, सानो केक सेक काटेर। त्यो यताउति गर्दाखेरि भ्याइएन, त्यो भएर आज इन्डिङ गर्दैछु। सम्पूर्णले यसरी नै साथ सहयोग र माया गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा जोडिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त भयो घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद, thank you.